नमस्ते, साथमा उपस्थित छु म कृष्ण अर्याल। स्वागतको यस गुन्जनसँगै आउनुहोस् आजको सन्दर्भ सामग्रीतर्फ लागौं। आज हामी कार्यक्रममा प्रसिद्ध भारतीय साहित्यकार या उपन्यासकार मुल्कराज आनन्दको छोटो चर्चा र उनकै एउटा उपन्यास कुल्लीको कथात्मक सारांश वाचन गर्नेछौँ। भारतीय नागरिक आनन्द विशेषतः अंग्रेजी भाषामा कलम चलाउने विश्वकै गहना हुन्। उनको जन्म सन् 1905मा पेशावरमा भएको थियो, जुन अहिले पाकिस्तानमा पर्दछ। उनको पढाइको यात्रा लाहोर, लन्डन र क्याम्ब्रिज विश्वविद्यालयहरूबाट भएको देखिन्छ। भारतीय नागरिक आनन्दले पढाइ र कामको सिलसिलामा आफ्ना धेरै वसन्तहरू इङ्ल्यान्डमा बिताएका छन्। अन्त्यमा युद्धको विश्रामसँगै आफ्नो देश फर्केर मुम्बई बस्न थालेका आनन्दका लेख रचनाहरूमा सधैँ भारतीय तल्लो स्तरको नागरिकले भोग्नुपर्ने सङ्घर्षमय तिक्तताको आभास भेटिन्छ र तात्कालीन ब्रिटिशहरूको दमन र शोषणलाई नै उनले आफ्ना कृतिहरूको विषयवस्तु बनाउने गरेका देखिन्छन्। दोस्रो विश्वयुद्धताका या सन् 1941देखि 46सम्म बीबीसी लन्डनमा स्क्रिप्ट राइटर रही भारतीय स्वतन्त्रताका लागि अप्रत्यक्ष भूमिका खेलेका आनन्द सन् 1946मा आफ्नो देश फर्केका थिए। केही वर्ष मात्र अगाडि 98 वर्षको पूर्ण आयुमा स्वर्गीय भएका मुल्कराज आनन्दका थुप्रै विश्व प्रसिद्ध कृतिहरू छन्, जसमा उनको कथा संग्रह अनटचेबल 1935, उपन्यास कुल्ली 1936, Two Leaves and a Bird 1937, The Village 1939, Across the Black Waters 1940, The Sword and the Sickle 1942, Private Life of an Indian Prince 1953, Morning Fish 1968 र the National Academy Award विजयी Confession of a Lover 1972 र the Bubble 1988 उनका केही चर्चित कृतिहरू हुन्। आजकल विश्वमा क्षयरोग र विश्व जातीय भेदभाव उन्मूलन दिवस मनाइन्छ। यही सन्दर्भ मिल्दोजुल्दो आज हामीले कार्यक्रममा यिनै भारतीय साहित्यकार मुल्कराज आनन्दको चर्चित उपन्यास कुल्लीको कथात्मक सारांश वाचन गर्ने तर्खरमा छौँ। संसारमा जीवित हरेक प्राणी आफ्नो अस्तित्वको खोजीमा हुन्छ, चाहे उसलाई कुल्चियोस् या अथवा धुलोसँगै उडाइयोस्। उसँग सधैँ एउटा प्रश्न हुन्छ, मेरो अस्तित्व कहाँ छ? मेरो अस्तित्व कहाँ छ? म कहाँको हुँ? म कहाँबाट सुरु भएको हुँ? हो, कथाको प्रमुख पात्र मुनु बिलासपुरको एउटा बासिन्दा हो, जसले यो संसारमा आफूलाई एक्लो ठान्दैछ। ऊ वस्तुभाउ हेर्न गएको छ र यति बेला ऊ फर्कने तर्खरमा छ। यो पल अनायासै उसको मन कतै हराउन पुग्छ। उसले आफ्ना बितिसकेका बुबा आमालाई आधार बनाएर आफ्नो जिन्दगीको धार पनि दुःखदायी महसुस गर्दैछ। उसको बाबुको मृत्यु भएको केही वर्षपछि उसकी आमाको जाँतो पिँध्दा पिँध्दै स्वर्गारोहण भएको थियो र त्यसै बेलादेखि मुनु आफ्नो काका दयारामको घरमा बसिरहेको छ। काका काकी 14 वर्षीय सानो मुनुलाई पढ्नुभन्दा काम गर्नुपर्ने कुरामा जोड दिन्छन्। मुनु भर्खर 14 वर्षको मात्र छ र ऊ कक्षा 5मा पढ्दैछ। तैपनि उसका काका काकी उसलाई सामपुर स्थित एउटा घरमा नोकर बनाउन लग्दैछन्। मुनुकी काकी साह्रै मुखाले र निर्दयी आइमाई हो। जति बेला घरभन्दा अलिक पर गाईबस्तु हेर्दै मुनु टोलाइरहेको थियो, घरको बरन्डाबाट काकीले च्याठिदो स्वरमा चिच्याइन्, मुनु, ओ मुनु, कहाँ मरिस् त? अलक्षिणी टोरो, त्यहाँ काका हिँड्न थालिसक्नुभयो। यो भने कता हो कता हो? होइन, तेरा कान पनि छैनन् कि क्या हो? छिट्टो घर आइज। काकीको यो आवाज मुनुले सुन्यो या सुनेन, तर उसका साथीहरू बिसान, विशम्बर र जयसिंह उसामु आएर सोधे, मुनु, ए मुनु, मुनु। तर मुनु टोलाइरह्यो। जयसिंहले फेरि सोध्यो, मुनु, के तिमी कहिल्यै फर्केर आउँदैनौ मुनु? मुनुले टाउको हल्लाउँदै भन्यो, अह, म अब कहिल्यै यो ठाउँमा फर्कने छैन। सायद यो सबै कारण तिनै निर्दयी काका काकीको ज्याजदीको उपज हुनुपर्दछ। गाउँको चिसो बतास, चराचुरुङ्गीको चिरबिर आवाज, फूलमाथिको भवरा र उड्दै गरेको पुतली हेर्दै मुनु उनै कठोर काका दयारामको पछि पछि लाग्यो। तिनै पुराना कपडा, झुत्रे कपाल र दुब्लो शरीरमा भावनात्मक आँखाले हेर्दा लाग्थ्यो मुनु शिकार लिएर उडेको एउटा चिलको पछि पछि लागेर जमिनमा दौडने कुकुरसरी हिँडिरहेको छ। न मुनु निष्ठुरी काकासँग कुनै प्रश्न राख्न सक्छ, न निष्ठुरी काका दयाराम मुनुलाई मायाका दुई शब्दले बोलाउँछन्। त्यहाँ एउटा लाग्छ मान्छे हो बनावटी मान्छे र प्राकृतिक दुःख झेल्ने मान्छेको विभेद देखिन्छ। त्यसैले होला बिचारा मुनु आफ्ना मायालु बुबा आमा र उनीहरूले उसँग साट्ने गरेका बाचा कसमहरू झलझली सम्झन थाल्दछ। मुनुका काका दयाराम सामपुर स्थित एउटा बैंकका चपरासी हुन्। उसमा कर्मचारी हुनुको एउटा घमण्ड छ भने उता ऊ दाईको टुरो बालक मुनुलाई पाल्नु परेकोमा यसलाई अनावश्यक बोझ ठान्दछ। उमेर खाइसकेको दयाराम मुनुलाई पछि पछि लगाएर आफू अघि अघि हिँड्दा खाली खुट्टामा फोडा उठेर फुटिसकेको भन्दै मुनु रुन थाल्दछ, कराउन थाल्दछ। काका, मेरा खुट्टा दुखे, मुनु यसै भन्दछ। छाला डढाउने सूर्यको तापमा खाली खुट्टा उराठिलो गोरेटो 10 माइल हिँडिसकेपछि मुनु अब आफू कति पनि हिँड्न नसक्ने भन्दै भुइँमा पछारिएर पैतालामा फुक्न थाल्दछ। काका, काका, हेर्नुहोस् त, घाउ भइसकेको छ, म त अब हिँड्न नसक्ने भएँ काका, मलाई माफ गर्नुहोस्, म हिँड्न सक्दिनँ। यो सुन्ने बित्तिकै चपरासी दयारामले च्याठिँदै मुनुलाई जनावरको बच्चा भन्छ। यसमा मुनु नमिठो अनुभव गर्दछ। त्यसरी खुट्टाबाट रगत चुहाउँदै भए पनि काकाको पछि लाग्नु टुरो मुनुको बाध्यता थियो। उसले त्यसै गर्यो। केही समयपछि मुनुको खुट्टाले खस्रा ढुङ्गा होइन चिल्ला सडकको महसुस गरे र मुनुले एकाएक विशाल भवनहरूको कंक्रिट जंगल बीच बीचमा ठेलमठेल गर्दै हिँडिरहेका मान्छेहरू देख्यो। तर अचम्म के भयो भने मुनुले गाउँमा जस्तो कतै पनि वस्तुभाउ चराउने खुल्ला मैदान देखेन, न त वस्तुभाउ नै देख्यो। त्यसैले मुनुले यो जिज्ञासा काका दयाराम सामु राख्यो। उसले सोध्यो, काका, यसरी गाई वस्तुका काम नगरी यी मान्छेले कसरी खाना खान्छन् त काका? यसै गरी जब उसले रेडियो बजेको सुन्यो अनि फेरि अर्को प्रश्न राख्यो, काका, यी मान्छेहरू कसरी त्यो भाँडोमा पसेर गीत गाउँछन्? यसै क्रममा केही बेरमै दयारामले मुनुलाई एउटा घरमा पुर्याउँछ। त्यो घर हो बाबु नत्थुरामको र ऊ इम्पेरियल बैंक सामनगरको लेखापाल हो। बाबु नत्थुरामलाई मुनुको बारेमा केही भनेपछि मुनुलाई दयारामले बाबुकी श्रीमतीको साथमा लगेर छोडिदिन्छ र भनिदिन्छ त्यही औपचारिक वाक्य जस्तो सम्धि सम्धिहरू भन्ने गर्दछन्, मारे पाप पाले पुण्य। यसै गरी दयारामले मुनुलाई अलिक परको आफ्नो क्वार्टर देखायो र उसलाई बाबुको घरमा मन लगाएर काम गर्न आदेश दियो। मुनुले आदेश नकार्न सक्दैनथ्यो, त्यसैले उसले टाउको हल्लायो, हुन्छ काका, म हरेक कामहरू गर्नेछु। तर त्यहाँ पनि त्यस्तै बाबु नत्थुराम भन्दा उसकी श्रीमती अत्यन्तै कठोर मन भएकी नारी नाममा कलङ्क रहेछ। हरपल मुनुलाई गाली गर्नु, अपशब्दले झटारो हान्नु र जे पायो त्यसैले हिर्काउनु।
उसका लागि गौरवका कुरा रहेछन्, गौरवको प्रदर्शन मात्र रहेछ। मानवताविहीन तात्कालीन भारतीय अंग्रेजहरूको चाकडीले पैसावाल भएको नत्थुरामकी श्रीमतीले मात्र होइन, स्वयं नत्थुराम, उसको भाइ छोटा बाबु प्रेमचन्द र छोरी शिलामा पनि मुनुप्रति हेर्ने दृष्टिकोण त्यति सकारात्मक पटक्कै थिएन जतिको उनीहरूका लागि आफ्नो पाल्तु कुकुर या बिरालाप्रति हुने गर्दथ्यो। जब यसरी जहाँ गए पनि, जता पुगे पनि, जसलाई देखे पनि दुःख, वेदना र दुर्व्यवहारको शिकार हुनुपर्थ्यो। अनि मुनु आफ्ना मायालु आमा बुबालाई कल्पनामा भए पनि एकैछिन आइदिन यसरी आग्रह गर्दथ्यो। हो, यसरी निष्ठुरी काका दयारामले मुनुलाई आफूबाट पर सारे पनि टुहुरो मुनुले भने नत्थुरामको त्यस घरमा पनि उही शोषण र ज्याजतीको शिकार हुनु पर्यो। हरेक सेकेन्ड, मध्यरात होस् या मध्य दिन, भ्याइ नभ्याइ अर्काको चाकडी र घर धन्दा गर्नु, दिए खानु नदिए घुँडा जोतेर कसैको निद्रामा बाधा नपर्ने गरी सुक्क सुक्क गर्दै रुनु, यी सबै मुनुको दिनचर्या बने। यसै क्रममा एक दिन नत्थुरामको घरमा उसको नयाँ हाकिम मिस्टर इङ्ल्यान्ड आउने कुरा भयो। यस हल्लाले नत्थुरामको मात्र होइन, टोल छिमेकका हरेक घरहरू श्रृङ्गार पटारमा उज्याला देखिए। नत्थुरामले मिस्टर इङ्ल्यान्डका लागि खाना खुवाउने हरेक सेकेन्ड सेकेन्डको कार्यक्रम तय गर्यो। नभन्दै उक्त दिनमा मिस्टर इङ्ल्यान्ड नत्थुरामको घरमा आइपुग्यो। सबैले स्वागतका लागि आफूहरूलाई झिलीमिली पारे भने यस अवसरमा मुनुले पनि नत्थुका केही पुराना तर नफाटेका जडेउरीहरू फेला पार्यो। उसले मिस्टर इङ्ल्यान्डलाई हेर्यो। यो अग्लो र कुहिरो रङको मान्छे थियो। बैठकमा गफगाफ चल्दा चल्दै योजना अनुरूप मुनुले चिया लैजान ठिक्क परेर ढोकामा उभिँदै थियो। तत्क्षण भित्रबाट नत्थुको चर्को आवाज आयो, "मुनु, छिट्टो चियाले।" यो चिच्याहाटले मुनु डरायो र झस्कँदा उसको हातबाट सो टी ट्रे भुइँमा जोडसँग खस्यो र सबै कपहरू झर्याम झुरुम्मै फुटे। चिया किचनभरि पोखियो। यही सानो गल्तीले मुनुलाई मिस्टर नत्थुराम र उसकी श्रीमतीले जे पायो त्यसैले हिर्काए र कैयौँ रात खाना खान दिएनन्। भोको पेट छटपटिँदा राति निद्रा खलबलाएको भनेर मुनुलाई उल्टो पिटाइ खानु पर्यो। त्यसैले कैयौँ रात मुनु सुत्न सकेन। सुत्न मात्रै होइन श्रोता, मुनु झुल्न सकेन। एक रात मुनु उठ्यो र बिस्तारै गर्दै काका दयारामको क्वार्टरमा पुग्यो र निदाइरहेको दयारामको दाहिने खुट्टाको बुढी औँला समाएर बिस्तारै हल्लाउँदै भन्यो, "काका, काका, काका, म मुनु। मुनु के? हजुरसँग थोरै खानेकुरा बाँकी छ कि काका? छ भने दिनुहोस् न।" मुनुको यो कुरा सुन्ने बित्तिकै चपरासी दयाराम उठ्यो र मुनुलाई मालिकलाई रिझाउन नसकेको अलच्छिनी भनेर उल्टो नाना थरीका गाली गर्न थाल्यो। यसरी मुनु फर्केर फेरि सोही घरमा गयो र उही जनावरहरूको हुलमा घाइते मन लिएर हरपल रुँदै भए पनि काम गर्न थाल्यो। यही क्रममा एक दिन उसको शिरमा ठूलो चोट लाग्यो। उसले हत्तपत्त यसमा खरानी छरेर अदृश्य बनाउन खोज्यो र पनि फेरि मालिकनीको हातपात सहनु पर्यो। यसपछि भने वास्तवमै आफ्नै जिन्दगीको अर्थ खोज्दै आइरहेको 14 वर्षीय मुनुको जीवनमा अर्को मोड देखा पर्यो। एक दिन मुनु छोटा मालिक डाक्टर प्रेमचन्दकी छोरी बालिका शीलासँग उनकै मनोरञ्जनका लागि एउटा बाँदर जस्तै गरी नाचेको अभिनय गरिरहेको थियो। यो सबैले देखे र मुनुलाई गाली मात्र गरेका होइनन्, "You son of bitch, you son of dog" भन्दै लात्ती लात्तीले हान्न थाले र उसलाई घोच्याएर घरबाटै बाहिर निकालिदिए। मुनु भने रुँदै एउटा शब्द दोहोऱ्याइ तेह्राइ भनिरहेको थियो, माफ गर्नुहोस् मालिक, माफ गर्नुहोस्, अब म यस्तो गल्ती कहिले गर्ने छैन, मलाई माफ गर्नुहोस्। तैपनि मुनु त्यो घरबाट निकालियो। त्यो साँझ मुनु गहभरि आँसु लिएर बाहिर सडकमा निस्क्यो। एउटा कुनामा बस्यो जहाँ प्रशस्त कुकुरहरू थिए। त्यहाँ केही बेर एक्लै गुनगुनायो, आफैमा गुनासो गर्यो, आफ्नै भाग्यलाई धिक्कार्यो मुनुले। र ऊ मर्ने विचारले झिसमिसेमै आउँदै गरेको यो रेलको लिकमा पुग्यो र लम्पसार पल्ट्यो त्यो लिकमा। तर रेल पहिले नै रोकियो र मुनुलाई यसभित्र राखियो, गाली गरियो, किन मर्न खोजेको? मुनुले सुने नसुने झैँ गर्यो। यद्यपि मुनुलाई थाहा थिएन रेल कतातर्फ हिँडिरहेको छ र कहाँ गएर रोकिनेछ रेल। तैपनि पहिलो पटक एउटा चालु अवस्थाको इन्जिनमाथि बस्न पाउँदा मुनु खुसी थियो। मुनु रेलमा चढ्न पाएर मात्र खुसी भएको होइन, यसबाट देख्न सकिने बाहिरी प्राकृतिक छटाहरू, मनमोहक दृश्यहरू र घुमिरहे जस्तो देखिने यो धरती हेरेर मुनुको मनमा विविध तरङ्गहरू देखा पर्दथे। यो देख्दा लाग्थ्यो त्यो मुनु कुली मात्र नभएर ऊ त एउटा खुल्ला पुस्तक हो। हो, ऊ एउटा खुल्ला पुस्तक हो जहाँ पल पलका कथा र गजलहरू लेखिएका हुन्छन्। जब मर्ने हिसाबले एउटा रेलको लिकमा गएर लडिरहेको मुनुलाई कसैले रेलभित्र पसाउँदछ अथवा रेलभित्र राख्दछ, मुनुलाई एक किसिमको आनन्द आउँदछ जब उसले बाहिरी प्राकृतिक छटाहरू निहाल्न पाउँदछ अनि एउटा चालु अवस्थाको इन्जिनमाथि यात्रा गर्न पाउँदछ। यसपछि भने मुनुको भेट सोही रेलमा सवार सेठ प्रभा दयाल र गणपतसँग भयो। मुनुको जीवनमा अलिकति परिवर्तन आउन थाल्यो। यसपछि भने उनीहरूलाई मुनु आफ्नो नाम बताउँदै भन्छ, उसको बिलासपुरको नाम मुनु हो र सामनगरको मन्डु हो। यसैगरी मुनुले आफ्नो घर, बुबा आमाको दुखद मृत्यु र अङ्कलको कठोर व्यवहारको बारेमा पनि बताएपछि प्रभा दयाल र गणपतले मुनुलाई घर लैजाने निदो गरे। मुनु प्रभाको घरमा पुग्यो। यस घरमा प्रभाकी श्रीमती पार्वती मुनुलाई देखेर बल्ल छोरा पाए भन्दै खुसी हुन थालिन्। यसरी यतिका वर्षसम्म एउटा जनावरले भन्दा बढी दुःख पाएको मुनुले एकाएक प्रभाको घरमा उनीहरूको माया पायो र उनीहरूको अचार उद्योगमा काम गर्न थाल्यो। यस उद्योगमा मुनु स्थापित र विश्वासिलो कामदारको रूपमा चिनिसकेको थियो र उसको जीवनमा केही खुसियाली छाउन थालेको देखिन्थ्यो। तर यसको केही समय पश्चात उद्योग मालिकहरू प्रभा दयाल र गणपतको बीचमा आर्थिक भनाभन हुँदा गणपतले इमान्दार प्रभालाई धोका दियो र यो उद्योग अर्कैको हातमा पुग्यो। यसपछि तुलसी र अन्य 5 जना कुल्लीहरूसँगै मुनुले पनि त्यही भरिया या कुल्लीको काम गर्न थाल्यो। यही क्रमसँगै केही दिनपछि प्रभा दयालको ज्वरोमा केही सुधार आयो र उनीहरू त्यो सहर छोडेर गाउँ जाने निदो गरे। प्रभा दयाल मालिकनी र तुलसीलाई रेलमा चढाएर यो नछुट्दासम्म गहभरि आँसु लिएर मुनु उनीहरूको झ्याल नजिकै उभिरह्यो। रेल छुट्ने लाग्दा एउटा चाँदीको सिक्का मुनुको हातमा थम्याउँदै प्रभा दयालले भने, जाऊ मुनु जाऊ, केही कुरा किनेर खाऊ र आराम गर, हामी जान्छौँ। यसपछि रेल कुद्यो। उनीहरूले हात हल्लाए। मुनुले आँसु ढिक्क वर्षाउँदै भन्यो, जयदेव जयदेव। यसपछि एकजना हात्ती सेवकसँग मुनुको भेट हुन्छ र उसले मुनुलाई बम्बई जान सल्लाह दिन्छ।
उसको सल्लाह अनुसार मुनु बम्बई पनि पुग्छ। यहाँ मुनुले सर्वप्रथम एकजना कुल्ली हरिको साथ पाउँछ र हरिकै सहयोगमा जर्ज व्हाइट कटन मिलमा हरिसँगै काम गर्न थाल्दछ मुनु। तर एक दिन हरिको छोरा बिरामी पर्छ, हरिको जागिर छोड्छ र मुनु पनि हरिसँगै आफ्नो जागिर छोडेर उसको छोराको उपचारका लागि त्यस मिलको राज्यभन्दा पर पुग्दछ। हरिको छोरा रामको उपचार पश्चात मुनु उनीहरूको साथमा हस्पिटल बाहिर मात्र के निस्केको थियो, त्यहाँ घनघोर पानी पर्दछ। उनीहरूको बस्ने बास थिएन। यो मुसलधारे पानीले बिरामी रामलाई फेरि बेहोस तुल्याउँदा हरिकी श्रीमती डाको छोडेर रुन थाल्छिन्। मुनुले सोच्यो, सायद ऊ अलक्षिणी भएकोले हुनुपर्दछ। उसलाई जस जसले साथ दिन्छन्, आँट दिन्छन्, आड दिन्छन्, उनीहरूको विनाश मात्र भएको छ। मुनुले एक मनले आफू उनीहरूबाट पनि छुट्टिने प्रण गर्यो, किनभने यी मिलन बिछोड दुःख सुखलाई मुनु केही ठान्दैन। ऊ त भन्छ, हरेक मिलनले आफूसँगै बिछोड पनि लिएर आएको हुन्छ। यसपछि भने मुनुले यी यावत यात्राहरूमा निष्ठुरी काका काकी, अंग्रेजको सिकोमा लागेका भारतीयहरू, सहयोगी प्रभा दयाल जस्ता सामान्य व्यापारी, गणपत जस्ता धोकेबाज, धेरै खरानी घसेर आफ्नो पन देखाउने भ्रष्ट जोगी, हरि जस्ता कुल्ली साथी र रतन जस्ता दयालु सबै खाले मान्छेहरूलाई भेट्यो। यसपछिको समय मुनु र हरिले रतनको सहयोगले साहिबको आइरन कम्पनीमा रात दिन गर्नुपर्ने काम गर्न थाले। यसमा पनि फेरि अचानक विविध कारणले गर्दा त्यहाँ विद्रोह र धार्मिक विभेदको आगो दन्कन पुग्यो। यही विद्रोह पश्चात फेरि मुनु हरिबाट पनि छुट्टिन पुग्यो र एक दिन तुहालो लागिरहेको सडकमा उभिएर मुनु आफ्नो जिन्दगीका यी हरेक तिता पाटहरू सम्झिरहेको थियो। अचानक उसलाई एउटा कारले ठक्कर दियो र त्यस कार मालिक मिसेस म्यान वार्निङले मुनुलाई उपचारका लागि शिमला पुर्याइन्। उपचार पश्चात बाहिर देखिने घाउहरू निको भए पनि मुनुको छिया छिया कलिलो शरीर भने पूर्णतया कमजोर भइसकेको थियो। तापनि शिमलामा मुनुले त्यहाँको धेरै लामा रिक्साहरू चलाउन थाल्यो। यो काम मुनुलाई वास्तवमै गाह्रो भयो र यस कामको सुरुकै दिनमा मुनु फेरि बिरामी पर्यो। हप हप्ती आइरहेको ज्वरोसँगै हात खुट्टा फालेर मुनु चिच्याउँदै रुन थाल्यो, कराउन थाल्यो। यो दर्दनाक स्थितिमा महलकी मालिकनी र अन्य कुल्लीहरूले पनि मुनुलाई सहयोग गर्न कुनै कसुर बाँकी राखेनन्। निभिसकेको अगुल्टो जति फुके पनि बल्न सक्दैन भने झैँ मुनुको स्वास्थ्य स्थिति झन झनै बिग्रँदै जान थाल्यो। मुनुले रिक्सा तान्नु त परै जाओस्, आफ्ना दैनिक क्रियाकलापहरू पनि यथावत रूपमा सम्हाल्न नसक्ने भयो र मुनु दिन पर दिन कमजोर र दुब्लो देखिँदै जान थाल्यो। यसरी उसको स्वास्थ्य स्थितिमा दिन दोगुना रात चौगुना परिवर्तनका अशुभ संकेतहरू देखिँदै जान थाले र ऊसँगैका साथी अन्य कुल्लीहरूले यो स्थितिलाई सामान्य रूपमा लिन सकेनन् र मुनुलाई हस्पिटल पुर्याए। यहाँ मुनुको पूरा स्वास्थ्य परीक्षण गरियो र अन्त्यमा रिपोर्ट दिइयो कि मुनु यति बेला जीवन मृत्युको दोसाँधमा तडपिरहेको छ। मुनुको यो सङ्घर्षपूर्ण अवस्था पनि धेरै रहन सकेन। केही दिन पश्चात फेरि मुनुको शरीरमा नजानिदो परिवर्तन आयो। मुनु साथीहरूका पाखुरा सम्झाउँदै समाउँदै घरि यता घरि उता गर्दै छटपटाउन थाल्यो। ऊ रुन थाल्यो, ऊ कराउन थाल्यो, मलाई यहाँ दुख्यो, मलाई उहाँ दुख्यो। सबैजना कुल्लीहरू जम्मा भए। मुनु उनीहरूको बीचमा ऐया ऐया भन्दै रुन थाल्यो। ऊ घरि कोखो देखाएर भन्थ्यो, मलाई यहाँ दुख्यो, घरि छाती देखाएर भन्थ्यो, मलाई यहाँ दुख्यो, अनि घरि टाउको समाउँदै भन्थ्यो, मेरो टाउको फुट्यो। अन्य साथीहरू पनि सबैजना मुनुको यो अन्तिम अवस्थामा गहभरी आँसु लिँदै उसलाई सान्त्वना दिने पहलमा जुटेका देखिन्थे। बिरामी मुनुको सहयोगका लागि जुटेका साथीहरूले मुनुलाई भगवानको नाम जप्न आग्रह गर्दै करुवाले थोरै थोरै पानी खुवाइरहेका थिए। अचानक मुनुको स्वास्थ्यमा ठूलो विपत्ति आइलाग्यो। उसले राम्रोसँग सास फेर्न सकेन, घुटुक्क एक थोपा पानी निल्न सकेन। उसको शरीर निलो देखिन थाल्यो। उसको मुहारमा विषादका छालहरू देखा परे। मुनुले केही पल लगाएर दुई शब्द मात्र पूरा गर्यो। उसले भन्यो, जयदेव। यसपछि उसको वाक्य बन्द भयो। छाती सुक्यो, आँखाका परेलीले झिम्क्याउन बिर्से। उसको मुखबाट एकाएक रगतको मूल फुट्यो। सबै कुल्ली साथीहरू रुन कराउन थाले। मुनु नितान्त एक्लै तडपिएर पनि निर्दयी दुनियाँलाई हेर्न छोडेन। ऊ निर्जीव छ र पनि उसले एकोहोरो हेरिरहेको छ। अझै पनि यो स्वार्थी दुनियाँ, यसका रवैयाहरू र यसले गरिबीलाई दिएका पीडादायी मान्यताहरूलाई। र अन्त्यमा उसले सबैलाई एउटा प्रश्न राखेर गयो कि किन यो 16 वर्षीय कलिलो ठिटो यो आधुनिक युगमा पनि सामान्य टिबी अर्थात् क्षय रोग लागेर तडपी तडपी मर्नु पर्यो, रोई रोई मर्नु पर्यो। रोयौ कि तिमी बल्झन्छ मात्र यो घाउ सबै पाकेको छैन, रोयौ कि तिमी बल्झन्छ मात्र यो घाउ सबै पाकेको छैन, विधाताको पुरस्कार हो यो मान्छेलाई दोष दिएको छैन, हकानिदा दियो आँसु उसले विष दिएको छैन। यो श्रृङ्खलामा म प्रस्तोता कृष्ण अर्यालले यहाँहरूलाई वाचन गरेको थिएँ। विश्व प्रसिद्ध भारतीय साहित्यकार मुल्कराज आनन्दको अत्यन्तै चर्चित उपन्यास कुल्लीको नेपाली कथात्मक सारांश। यसैगरी अर्को साता कुनै एउटा विश्व प्रसिद्ध साहित्यकारको कथा लिएर अवश्य उपस्थित हुने नै छु। हुन्छ त, अर्को साता भेट हुने बाचा गर्दै बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्ते। यहाँका हरेक पल हाँसी खुसी बितुन्।